हेलो साथीहरू, नमस्कार सबै साथीहरूलाई अनि welcome to my channel. साथीहरू, आज चाहिँ मैले कतारमा यो भेजिटेबल फार्म टुर गर्दैछु है। यो भेजिटेबलमा चाहिँ यो हाइड्रोलिक तरिकाले यो पाइपमा रोप्ने सिस्टम है यहाँ पनि रहेछ है। कतार जस्तो मरुभूमि ठाउँमा हेर्नुहोस्, साग रोपेको छ पाइपको थ्रुबाट। हेर्नु, यो हाइड्रोलिक तरिकाले है। मैले नेटमा कता कता देखेको थिएँ, प्रत्यक्ष देखियो आज। हेर्नुहोस् है, सानो बिरुवाबाट स्टार्ट गरेको छ है। देखाउँदैछु भिडियो स्किप नगरी हेर्नु होला है। यहाँको सागसब्जी लगायतका यहाँको खसी बाख्रा पालन सागसब्जी सबै देखाइरहेको छु। यो चाहिँ अलिकति ठुलो बिरुवा हेर्नु है, यति मजाले भएको छ हेर्नु त। टनलभित्र होइन, पाइपको पानीको थ्रोबाट मात्रै बनाएको सब्जीहरू कतार जस्तो ठाउँमा होइन, यहाँ केही पनि छैन, तैपनि सम्भव चाहिँ असम्भव भन्ने के रहेछ हेर्नु त दुनियाँमा। मजाले पाइपमा चाहिँ हेर्नु त क्वालिटी क्वालिटीको साग छ। यो रातो खालको साग छ हेर्नुहोस् है। अघिको त्यो चाइनिज रायो तरिकाको थियो हेर्नुहोस् है। अब यो अर्को क्वालिटीको साग छ। यो टनलभित्र मजाले सागसब्जी भएको छ। घुमी घुमी देखाइरहेको छु। अलिकति क्यामेरा अलिकति हतार भएरले अलिकति ऊ भएको छ, अलि हल्लिएको छ है। भिडियो स्किप नगरी हेर्नु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है। भिडियो अन्तिमसम्म हेर्नु होला। अनि यो चाहिँ टमाटर हेर्नुहोस्, ए यो होइन, यो रायो साग, रायो साग जस्तै खालको छ के छ है। यो मकैबारी पनि छ यहाँनिर हेर्नु है, यहाँभित्र। अब यो मरुभूमिमा हेर्नु मकैबारी पनि छ, मकै रोपेको छ। यो कतारको चाहिँ यो एउटा एरिया छ है। त्यहाँनिर यो चाहिँ भेजिटेबलहरू फार्महरू सबै पशुपालनदेखि लिएर भेजिटेबल सबै रोपेको छ हेर्नुहोस् है। अन्नबाली पनि रहेछ अलिअलि। यो चाहिँ मकै हेर्नु, मकै क्या मजाले भएको छ है। त्यहाँदेखि अर्कोतिर जाँदाखेरि देखिएको छ हेर्नुहोस् टमाटर। क्यामेरा अलिक बढी हल्लिएको छ है, अलि हतार भएको छ त्यसले गर्दाखेरि। यो चाहिँ टमाटर ल हेर्नुहोस्, टमाटर पनि यति मजाले भएको छ है। हेर्दै जाँदाखेरि अलिअलि फलेको दाना पनि देखिएको छ। यो चाहिँ भर्खर फल्दै गरेको छ। टमाटरको दाना हेर्नुहोस् मजाले फलेको छ। कतार जस्तो मरुभूमि ठाउँमा यति मजाले सागसब्जी खेती गरेका छन् हेर्नुहोस् है। यहाँनिर हाम्रो नेपालमा जस्तो हो भने कस्तो हुन्थ्यो होला होइन। अहिले एकछिनको लागि नेपालमा यति मजाले सबै कुरा हुँदा पनि के अरे मान्छेले गरेका छैनन् भनेपछि यहाँनिर यति मजाले टमाटर छ, साग छ। अनि हेर्दै जाँदाखेरि अरू अरू जिनिसहरू पनि देखाउने छु है, हेर्दै जानु होला। अनि त्यसपछि आयो यहाँ चाहिँ नि तपाईँको त्यही टमाटर सकिएको छैन, देखाइरहेको छु। टमाटर देखि लिएर मकै, अर्को खेती भनेको यहाँनिर वस्तुहरू पनि छ है। वस्तु भन्नाले बोका भेडाहरू देखाइएको छ, देखाएको छु हेर्नुहोस्। ल हेर्नुहोस्, यी लोकल भेडा प्लस उतापट्टि अरू बोका छन् नेपालको जस्तै तरिकाको, मजासँगले चरिरहेका छन् यो मरुभूमिमा। ल हेर्नुहोस्, तर क्यामेरा अलिकति हल्लिएको छ साथीहरू है, भिडियो स्किप नगरी हेर्नु होला। यतापट्टि बोका छ नि, बोकाहरू यी मजासँगले यहाँ बसेका छन् नि। यो बोकाहरू भए उतापट्टिको भेडा चरिरहेका छन् मजाले। जाडो मौसम छ है, घामको लागि चाहिँ एकदम ठिक छ अहिले यिनीहरूलाई चाहिँ।